जनताको जीवनस्तरमा सुधार र मुलुकको समृद्धि गणतन्त्रले राखेको अभिष्ट भएको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। उच्चस्तरीय सुशासन आयोगको पहिलो बैठक सम्पन्न। उच्चस्तरीय सुशासन आयोगको पहिलो बैठकले के के गर्यो निर्णय, यस सम्बन्धी जानकारी दिनेछौँ आजको समाचारमा, हेर्नुहोस्। पुल सुधार तथा मर्मत कार्यक्रमका लागि सरकारले विश्व बैंकबाट करिब 20 अर्ब 79 करोड सहुलियतपूर्ण ऋण लिने। नेपालमा सञ्चार क्षेत्र समावेशिताको उत्कृष्ट उदाहरण भएको सञ्चार तथा सूचना मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। युवाको क्षमता नेपालमै प्रस्फुटन गराउने वातावरण निर्माण गराउनु राज्यको दायित्व भएको राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालको भनाई। प्रतिनिधि सभामा असार 6 गते प्रधानमन्त्रीसँग संसदको प्रश्नोत्तर कार्यक्रम। मितेरी बचत तथा ऋण सहकारीको रकम अवचलनमा संलग्न ज्योतिबहादुर भण्डारीलाई कम्बोडियाबाट आज नेपाल ल्याइँदै। संघीय निजामती सेवा विधेयक असार 15 गते अघि संसदमा प्रस्तुत नहुने। खानेपानी मन्त्रालयको बजेटमा हर्क साम्पाङको माग पनि सम्बोधन, कहाँ कति पर्यो आयोजना, यस सम्बन्धी दिनेछौँ पुरै समाचार आजको समाचारमा, हेर्नुहोस्। एमाले नेतृत्वको सामर्थ्यमा प्रश्न छैन, तर कार्यकर्तामा उत्साहको कमी देखिएको नेकपा एमालेको उपाध्यक्ष विष्णुप्रसाद पौडेलको भनाई। सबै प्रतिपक्षलाई विश्वासमा लिएर सदन चलाउनु पर्ने नेकपा माओवादी केन्द्रका वरिष्ठ नेता नारायण काजी श्रेष्ठको भनाई। विधान महाधिवेशन नभई नेतृत्वबारे अनावश्यक अनुमान नगर्न नेकपा एमालेको उपाध्यक्ष एवं उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलको निर्देशन। उपप्रधानमन्त्री प्रकाशमान सिंहद्वारा धोबीखोला कोरिडोरको अनुगमन, ढल व्यवस्थापन र अतिक्रमित जग्गाको निरीक्षण। एमाले संसद खुलाउन नचाहेको नेकपा माओवादी केन्द्रकी सांसद रेखा शर्माले लगाइन् आरोप। नागढुङ्गा सुरुङ मार्ग पुसदेखि सञ्चालनमा आउने। दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय सम्बन्धी विधेयक राष्ट्रपतिबाट प्रमाणीकरण। थाइल्यान्डमा आयोजित लगानी संवादमा कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारी सहभागी। नेपाली काङ्ग्रेसले पार्टीका पूर्व केन्द्रीय सदस्य तथा पूर्व मन्त्री ढुन्डीराज शास्त्रीको निधनप्रति पार्टीको झण्डा आधा झुकाउने। चिडियाखानामा चोरको हातबाट फुत्किएका दुर्लभ रेड पाण्डाको मृत्यु। बाख्रा चराउन गएका गोठालोको बाघको आक्रमणबाट मृत्यु। पहिरो पन्छाएपछि बेसी सहर चामे सडक खुल्यो। त्रिभुवन विमानस्थलबाट 1 किलो भन्दा धेरै सुनसहित भारतीय नागरिक पक्राउ। पुँजीगत खर्चमा सुस्तता कायमै, असारमा मात्रै 8 अर्ब खर्चको अनुमान। शेयरबजार सामान्य घट्यो, 9 अर्ब रुपियाँ भन्दा धेरैको कारोबार। र त्रिदेशीय T20 cricket श्रृङ्खलामा आज स्कटल्यान्ड र नेदरल्यान्ड्स खेल्दै। दर्शक महानुभाव नमस्कार, हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुमन अधिकारी। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँले काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर। हामीलाई अन्तिम समय हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिक आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोपटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ। जनताको जीवनस्तर सुधार र मुलुकको समृद्धि गणतन्त्रले राखेको अभिष्ट भएको राष्ट्रपति पौडेलले भन्नुभएको प्रसङ्गबाट। राष्ट्रपति रामचन्द्र पौडेलले जनताको जीवनस्तरमा सुधार र मुलुकको समृद्धि नै हाम्रो संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अभिष्ट भएको बताउनु भएको छ। पुष्पलाल राष्ट्रिय पुरस्कार 2082 वितरण समारोहलाई सम्बोधन गर्दै उहाँले अग्रज नेताहरूको सङ्घर्ष, त्याग र नेपाली जनताको ठूलो बलिदानबाट आज हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त गरेको र त्यही गणतन्त्रको अभिष्ट जनताको जीवनस्तरमा सुधार र मुलुकको समृद्धि भएको उल्लेख गर्नुभयो। उहाँले सुशासन र जनतामा सेवा प्रवाहको चुस्ततासहित हाम्रा स्रोत साधनहरूको समुचित उपयोगबाट लोकतन्त्र र हाम्रो संविधानले राखेको लक्ष्य पूरा हुने बताउँदै यो लक्ष्य पूरा गरे मात्र लोकतन्त्रका लागि आफूलाई समर्पण गरेका नेताहरूप्रति सच्चा श्रद्धाञ्जली हुने समेत बताउनुभयो। राष्ट्रपति पौडेलले पुष्पलालले नेपाली समाजको आर्थिक ढाँचा, वर्ग विश्लेषण, उत्पादन प्रणाली र समाजका अन्तर्विरोधलाई सूक्ष्म ढङ्गले अभिलेख गर्न पनि योगदान गर्नुभएको उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, पुष्पलाल कम्युनिस्टहरूबीच पनि फरक चिन्तन र अलग पहिचान बनाउन सफल नेता हो। उहाँ मार्क्सवादी र वर्ग सङ्घर्षको सिद्धान्तबाट आएको नेता भएर पनि लोकतान्त्रिक प्रक्रियाबाटै सबै समस्याको समाधान सम्भव छ भन्ने विश्वासमा अटल भएर उभिएको एउटा असल नेता हुनुहुन्थ्यो। राष्ट्रपति पौडेलले पुष्पलालको चिन्तन नेपाली कम्युनिस्टहरूलाई लोकतान्त्रिक प्रक्रियामा रूपान्तरण गर्न एउटा महत्त्वपूर्ण वैचारिक जग भएको बताउँदै उहाँको यो विचार उपयुक्त थियो भन्ने 46 सालको परिवर्तनले पुष्टि गरेको समेत बताउनुभयो। उहाँले भन्नुभयो, पुष्पलालको यो चिन्तन नेपाली कम्युनिस्टहरूलाई लोकतान्त्रिक प्रक्रियामा रूपान्तरण गर्ने एउटा महत्त्वपूर्ण वैचारिक जग थियो भन्ने म ठान्दछु। उहाँको यो विचार उपयुक्त थियो भन्ने 46 सालकै परिवर्तनले पुष्टि गर्यो। पछि यसलाई मदन भण्डारीबाट बहुदलीय जनवाद भनेर दार्शनिकीकरण गर्ने प्रयास भयो भने जनताको जनवाद र नौलो जनवाद भन्नेहरू हराएर गए। सो अवसरमा राष्ट्रपति पौडेलले राजनीतितर्फको सम्मान शान्त मानवी, इतिहासतर्फको सम्मान डाक्टर मेदनी प्रसाद सेनाई र साहित्यतर्फ राममणि पोखरेललाई सम्मान समेत गर्नुभएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा उच्चस्तरीय सुशासन आयोगको पहिलो बैठक सम्पन्न भएको छ।
प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बुधबार बसेको पहिलो बैठकमा आयोग गठनको उद्देश्य, कार्यक्षेत्र निर्धारण र प्राथमिकताका कार्यसूचीबारे परिचयात्मक छलफल भएको छ। आयोगमा राजनीतिक दल, विज्ञ र निजी क्षेत्रका प्रतिनिधिको मनोनयन चाँडै गरी अर्को साता दोस्रो पूर्ण बैठक बस्ने तय भएको छ। गत वैशाख 8 गतेको मन्त्री परिषदको बैठकले प्रधानमन्त्री ओलीको अध्यक्षतामा 15 सदस्यीय आयोग गठन गरेको थियो। आयोगमा उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेल, गृहमन्त्री रमेश लेखक, कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय चौरासिया, सामान्य प्रशासन तथा सङ्घीय मामिला मन्त्री राजकुमार गुप्ता लगायत सहभागी हुनुहुन्थ्यो। सरकारका मन्त्रीहरूको सम्पत्ति विवरण नै गोप्य राखेर सरकारले सुशासन आयोग गठन गरेकोमा आलोचना हुँदै आएको छ। सरकारले पुल सुधार तथा मर्मत कार्यक्रमको तेस्रो चरणका लागि विश्व बैंकबाट प्राप्त हुने करिब 20 अर्ब 79 करोड नेपाली रुपियाँ बराबरको सहुलियतपूर्ण ऋण स्वीकार गरेको छ। असार 2 गते बसेको मन्त्री परिषदको बैठकले पुल सुधार तथा मर्मत कार्यक्रम तेस्रो चरणका लागि उक्त ऋण स्वीकार गर्ने निर्णय गरेको सरकारका प्रवक्ता तथा सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले जानकारी दिनुभयो। उहाँका अनुसार सरकारले दक्षिण कोरिया सरकारबाट बर्दिया जिल्लामा सञ्चालन हुने समावेशी ग्रामीण विकास परियोजनाका लागि प्राप्त हुने करिब 1 अर्ब 8 करोड 80 लाख नेपाली रुपियाँ बराबरको अनुदान पनि स्वीकार भएको जानकारी दिनुभयो। त्यस्तै विश्व बैंक समूहको अन्तर्राष्ट्रिय विकास संस्थाबाट रणनीतिक सडक सञ्जाल तथा व्यापारिक मार्ग सुधार आयोजनाका लागि उपलब्ध हुने करिब 29 अर्ब 72 करोड रुपियाँ बराबरको सहुलियतपूर्ण ऋण पनि स्वीकार गर्ने निर्णय गरिएको छ। मन्त्री परिषदको बैठकले गरेका निर्णयहरू के के छन् त, त्यसतर्फ लागौँ। मत्स्यपालन अनुदान सम्बन्धी विश्व व्यापार सङ्गठन सम्झौता अनुमोदनका लागि सङ्घीय संसदमा पेश गर्न स्वीकृति दिने, वैदेशिक रोजगार न्यायाधीशकरणको अध्यक्ष पदमा उच्च अदालत पाटन हेटौँडा इजलासमा माननीय न्यायाधीश डाक्टर शान्त सेडाई सापकोटालाई तोक्ने, सत्य निरूपण तथा मेलमिलाप आयोगका सचिव पाराश्वर ढुङ्गानालाई कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको सचिव पदमा सरुवा गर्ने, सशस्त्र प्रहरी नायब महानिरीक्षक गणेशबहादुर ठाडा मगरलाई सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक पदमा बढुवा गरी पदस्थापन गर्ने, 2082 असार 16 देखि 21 गतेसम्म सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा स्पेनको औपचारिक भ्रमणमा सहभागी हुने नेपाली प्रतिनिधि मण्डल गठन गर्ने लगायतका निर्णयहरू गरेको सूचना तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले जानकारी दिनुभयो। यसैबीच सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले नेपाल सञ्चार क्षेत्र समावेशिताको उत्कृष्ट उदाहरण बन्दै गएको बताउनु भएको छ। बुधबार मन्त्रालयमा आयोजित मन्त्री परिषदका निर्णयहरू सार्वजनिक कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले सार्वजनिक सेवा प्रसारण ऐन कार्यान्वयनमा नेपालले उल्लेखनीय प्रगति गरेको बताउनुभयो। उहाँले नेपाल दक्षिण एसियामा सार्वजनिक सेवा प्रसारण ऐन कार्यान्वयन गर्ने अग्रणी देशहरूमध्ये रहेको दावी गर्नुभयो। उहाँले सार्वजनिक सेवा प्रसारण ऐन बन्ने क्रममा रहँदा नै गोरखापत्र दैनिकमा 45 भाषामा अतिरिक्त समाचार सामग्री प्रकाशित भइसकेको समेत उहाँले बताउनुभयो। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले व्यवस्थित राष्ट्रिय नीति तय गरी कार्यान्वयनमा जानु जरुरी भइसकेको बताउनु भएको छ। बुधबार ललितपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले स्वदेशको मौलिक प्रविधि र विश्व बजारबाट प्राप्त हुने विज्ञान र प्रविधिको अवसरलाई राष्ट्रको आवश्यकताका आधारमा ग्रहण, उपयोग र प्रवर्धन गर्नका लागि व्यवस्थित राष्ट्रिय नीति तय गरी कार्यान्वयनमा जानु जरुरी भइसकेको बताउनुभयो। उहाँले विज्ञान तथा प्रविधिमा आधारित उद्यमशीलता विकासका लागि राज्यले लगानी, नीति, संरचना र अवसरको समायोजन गर्नुपर्ने बताउनुभयो। नेपाली युवामा रहेको नवीन सोच, ज्ञान, सिप, क्षमता र अनुभवलाई सदुपयोग गर्दै राष्ट्र निर्माणमा परिचालन गर्न जरुरी रहेको भन्दै युवालाई देशभित्रै आशा, भरोसा र सपना जागृत गराउन समेत आवश्यक रहेको उहाँको भनाइ छ। युवाहरूको क्षमता नेपालमै प्रस्फुटन गराउने वातावरण निर्माण गराउनु राज्यको दायित्व भएको उहाँले बताउनुभयो। समय सापेक्ष रूपमा जनताको आवश्यकता र समस्या समाधान गर्न सक्ने किसिमको विज्ञान प्रविधिको विकास र प्रयोग हुन जरुरी रहेको समेत उहाँले जिकिर गर्नुभयो। अध्यक्ष दाहालले सूचना र प्रविधिका नवीन प्रविधि अवलम्बन गर्नु, कानुनी आधार तयार गर्दै कृत्रिम बौद्धिकताको विकास, प्रवर्धन र नियमनको व्यवस्था गर्न समेत आग्रह गर्नुभयो। सूचना प्रविधि क्षेत्रमा नीतिगत स्थायित्वसहित उच्च गतिको भरपर्दो र किफायती इन्टरनेट सेवा, डाटा सुरक्षा र बौद्धिक सम्पत्ति संरक्षण प्रदान गर्दै डिजिटल नेपाल फ्रेमवर्क परिमार्जन गरी सोको कार्यान्वयन र अनुगमनमा समेत जोड दिनुपर्ने बताउनुभयो। नवपरिवर्तनलाई प्रवर्धन गर्दै वैज्ञानिक आविष्कारहरूलाई उद्यमशीलतामा परिणत गर्न जुट्नुपर्ने उहाँको भनाइ छ। प्रतिनिधि सभामा असार 6 गते शुक्रबार प्रधानमन्त्री केपी शर्मा ओलीसँग सांसदहरूको प्रश्नोत्तर कार्यक्रम हुने भएको छ। संघीय संसद सचिवालयले असार 14 गतेसम्मका लागि सार्वजनिक गरेको सदनको क्यालेन्डरमा 6 गते शुक्रबार प्रधानमन्त्रीको सांसदसँग प्रश्नोत्तर कार्यक्रम हुने उल्लेख छ। प्रतिनिधि सभामा प्रधानमन्त्रीसँग प्रत्येक महिनाको पहिलो साता प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम गरिँदै आएको छ। मितेरी बचत तथा ऋण सहकारीको रकम अपचलनमा संलग्न ज्योतिबहादुर भण्डारीलाई कम्बोडियाबाट नेपाल ल्याइँदैछ। आरोपी भण्डारी विरुद्ध इन्टरपोलबाट रेड नोटिस जारी भएको थियो। भण्डारी ल्याउन नेपाल प्रहरीको अधिकृत कम्बोडिया गएका थिए। उनलाई काठमाडौँ ल्याउन लागि प्रहरीका एकजना उच्च अधिकृतले जानकारी दिए। बुधबार राति सिङ्गापुर एयरलाइन्सको उडान मार्फत उनलाई काठमाडौँ ल्याउन लागि प्रहरीका एकजना उच्च अधिकृतले जानकारी दिए। प्रहरी स्रोतका अनुसार भण्डारी राति 10 बजे त्रिभुवन विमानस्थलमा उत्रनेछन्। कम्बोडियाको कानुन उल्लङ्घन गरेको आरोपमा उनी त्यहाँ पक्राउ परेका हुन्। पक्राउ परेको सूचना पाएसँगै उनलाई नेपाल ल्याउन इन्टरपोल मार्फत पत्रचार गरिएको थियो। ललितपुर महानगरपालिका नम्बर 5 स्थित महालक्ष्मी स्थान सञ्चालित मितेरी बचतको रकम अपचलन गरेको आरोपमा उनी विरुद्ध प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले अनुसन्धान गरिरहेको छ। बर्दिया घर भएका ज्योति भण्डारी समेतले सहकारीको 3 करोड 44 लाख रुपियाँ अपचलन गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानको निष्कर्ष छ। मितेरीको रकम अपचलनमा संलग्न आरोपमा नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङ र उनकी पूर्व पत्नी ज्योति गुरुङमाथि पनि प्रहरीले अनुसन्धान गरिरहेको छ। संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाको शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 असार 15 गते अगाडि प्रतिनिधि सभामा निर्णयार्थ प्रस्तुत नहुने भएको छ। संघीय संसद सचिवालयले असार 14 गतेसम्मका लागि तय गरेको कार्यतालिकामा यो विधेयकमाथिको छलफल र पारित गर्नका लागि पेश गर्ने कार्यसूची छैन। सचिवालयले सार्वजनिक गरेको कार्यतालिकामा अब असार 14 गतेसम्म प्रतिनिधि सभा बैठक 5, 6, 7, 8, 9, 10 र 14 गते बस्नेछ। त्यसमा बजेट सम्बन्धी विधेयक बाहेक राज्य व्यवस्था तथा सुशासन समितिको प्रतिवेदनसहित नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2081 छलफल र निर्णयार्थ प्रस्तुत गर्ने कार्यसूची मात्रै समावेश गरिएको छ। सभामुख देवराज घिमिरेको प्रेस विज्ञ शेखर अधिकारीले निजामती कर्मचारी विधेयक असार 14 गतेसम्मका लागि कार्यतालिकामा नराखिएको बताउनुभयो। बजेट पास गर्ने चाप छ, त्यसैले निजामती कर्मचारी सम्बन्धी विधेयक परेको छैन। अब 15 गते पछाडिको कार्यतालिकामा मात्रै पर्ला, प्रेस विज्ञ अधिकारीले बताउनुभयो। खानेपानी मन्त्रालयको बजेटमा धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले राख्दै आएको माग पनि समेटिएको छ। मन्त्रालयको बजेटमा धरान उपमहानगरपालिका कोशी नदीको पानी लैजाने योजना परेको हो। यसका लागि सङ्घीय रूपमा कार्यान्वयन हुने गरी सरकारले 4 करोड रुपियाँ विनियोजन गरेको छ। कोशीको पानी ल्याउन सङ्घीय सरकारले पैसा दिनुपर्ने भन्दै साम्पाङ केही महिनाअघि रित्तो गाग्री बोकेर काठमाडौँ आउनुभएको थियो। त्यतिबेला उहाँले सिंहदरबारमा गएर सम्बन्धित मन्त्री र अधिकारीहरूलाई भेटेर ध्यानाकर्षण समेत गराउनु भएको थियो। त्यतिबेला दिइएको आश्वासन अनुसार मन्त्रालय मार्फत बजेट विनियोजन गरिएको हो। मन्त्रालय अन्तर्गत आगामी वर्ष कुल 10 अर्ब 66 करोड रुपियाँ बराबरको कार्यक्रम सञ्चालन हुने भएको छ। सङ्घीय कार्यक्रम अन्तर्गत सञ्चालन हुने 550 भन्दा बढी आयोजनाका लागि सो बराबरको रकम विनियोजन गरिएको हो। त्यसमध्ये एउटा जिल्लाका लागि 1 अर्ब 41 करोडदेखि 1 करोड 95 लाखसम्मका विनियोजन परेका छन्। मन्त्रालयको वार्षिक कार्यक्रम अनुसार सूची अनुसार अधिकांश बजेट सुगम र केही ठूला जिल्लाहरूमा केन्द्रित भएको देखिन्छ। विकट तथा कर्णाली प्रदेशका केही जिल्लाले भने न्यून रकम पाएका छन्। काठमाडौँ जिल्लाका लागि सर्वाधिक 59वटा आयोजनाका लागि 1 अर्ब 41 करोड रुपियाँ विनियोजन भएको छ। त्यस्तै झापामा एकल जिल्लातर्फ हेर्दा झापाले सबैभन्दा बढी बजेट पाएको छ। उक्त जिल्लाले 11वटा आयोजना 55 करोड 14 लाख रुपियाँ पाएको छ। त्यसपछि चितवनले 46 आयोजनाका लागि 46 लाख रुपियाँ पाएको छ। रूपन्देहीले 6 आयोजनाका लागि 37 करोड 23 लाख रुपियाँ पाएको छ। मोरङले 10 आयोजनाका लागि 35 करोड 73 लाख पाएको छ। त्यसपछि चितवनले 46 आयोजनाका लागि 46 करोड रुपियाँ हुनुपर्नेमा अन्यथा भएकोले सच्याइएको छ। उता रसुवाले सङ्घीय रूपमा कानुन हुने गरी सबैभन्दा कम अर्थात् जम्मा 1 करोड 95 लाख रुपियाँ मात्रै पाएको छ। मुस्ताङ, मनाङ, रुकुम पश्चिम, कालीकोट, सल्यान र दार्चुलाले 3 करोड हाराहारीमा बजेट पाएका छन्। सरकारका मन्त्रीहरूले योजनालाई आफ्नै क्षेत्रमा केन्द्रित गर्ने प्रविधिबीच खानेपानी मन्त्रालयमा यस्तो देखिएको छैन। वार्षिक कार्यक्रम अनुसार सङ्घीय निकायबाट कार्यान्वयन हुने गरी खानेपानी मन्त्री प्रदीप यादवको गृह जिल्ला पर्सामा 11 करोड 54 लाख रुपियाँको 5वटा आयोजना प्रस्तावित गरिएका छन्। यो धेरै बजेट विनियोजन भएमध्येका 42औं जिल्लामा पर्दछ। नेकपा एमालेको उपाध्यक्ष विष्णुप्रसाद पौडेलले पार्टीभित्र देखिएका सबै समस्याहरू समाधानयोग्य रहेको बताउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। पार्टीको एकता जोगाउँदै राष्ट्रिय राजनीतिमा एमालेको भूमिका अझ प्रभावकारी बनाउन सक्ने सामर्थ्य पार्टी नेतृत्वसँग रहेको उहाँको दावी छ। उहाँले पार्टी नेतृत्वको काबुभन्दा बाहिर कुनै पनि समस्या नरहेको उल्लेख गर्दै पार्टीभित्रका समस्या समाधान गर्न सक्ने क्षमता आफूहरूसँग रहेको दोहोऱ्याउनुभयो। उहाँले कार्यकर्ता तहमा सक्रियता र उत्साहमा कमी आएको प्रति चिन्ता व्यक्त गर्दै थप छलफलको आवश्यकता रहेको समेत बताउनु भएको छ। उहाँले भन्नुभयो, आज नेकपा एमालेका हाम्रो काबुभन्दा बाहिर हामीले समाधान गर्न नसक्ने कुनै समस्या छ जस्तो लाग्दैन। समस्याहरू छन्, तर ती सबै समस्याहरू हाम्रा काबुभित्र छन्, समाधान गर्न सक्ने तहभित्रै छन्। अहिलेको पार्टीको नेतृत्वले पार्टीमा देखिएको कुनै पनि समस्याको समाधान गर्न सक्छ र पार्टीको एकता सुरक्षित गर्दै राष्ट्रिय राजनीतिमा पार्टीको भूमिकालाई अझै प्रभावकारी बनाउँदै अगाडि बढ्न सक्छ भन्ने कुरामा हाम्रा सबै नेता कार्यकर्ताहरूले विश्वास गर्नुपर्छ र त्यो सामर्थ्य हामीसँग छ भन्ने विश्वास समेत छ। उहाँले अहिले पार्टी पङ्क्तिमा अलिकति त्यो गति, उत्साह र ऊर्जा कम देखिएको बताउनुभयो। उहाँले भन्नुभयो, एक समय थियो जति बेला पार्टीले आह्वान गर्ने बित्तिकै हजारौँ लाखौँ मान्छे सडकमा उत्रिन्थे। अहिले थोरै मान्छे जुटाउन पनि निकै मेहनत गर्नुपर्ने स्थिति सिर्जना भएको छ। किन अहिले पार्टी र पार्टी कार्यकर्तामा किन शिथिलताको स्थिति बन्न पुग्यो भन्ने बारे अलिकति छलफल र विचार भने हुनुपर्ने विषय हो। उहाँले पार्टी नेतृत्वको सवालमा ठूलो विवाद उत्पन्न नहुने विश्वास व्यक्त गर्दै पार्टीका आन्तरिक समस्याको समुचित मूल्याङ्कन गरेर निष्कर्षमा पुग्नुपर्ने समेत बताउनुभयो।
नेकपा माओवादी केन्द्रका वरिष्ठ नेता नारायणकाजी श्रेष्ठले सबै प्रतिपक्ष दलहरूलाई विश्वासमा लिएर सदन सञ्चालन गर्न ध्यानाकर्षण गराउनु भएको छ। बुधबार सामाजिक सञ्जाल फेसबुक मार्फत श्रेष्ठले सम्बन्धित पक्ष सबैको ध्यानाकर्षण गराउनु भएको हो। साथै उहाँले सदन सञ्चालन गरेर निजामती ऐन र विद्यालय शिक्षा ऐनलाई प्रतिनिधि सभाबाट छिटो अगाडि बढाउन समेत आग्रह गर्नुभयो। सरकार र सभामुखज्यूहरूबाट रासोपा लगायतका केही पार्टीका सांसदहरूको अवरोधका बावजुद प्रतिनिधि सभाको बैठक बलजफ्ती सञ्चालन गर्ने कोसिस भइरहेको छ। यद्यपि अहिलेसम्म पनि सदन सुचारू हुन सकेको छैन। सबै प्रतिपक्षले विश्वासमा लिई सबैको सहमतिमा सदन सुचारू गर्न म सबैको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु, उहाँले भन्नुभएको छ। त्यस प्रकारले सदन सुचारू गरेर सङ्घीय निजामती ऐन र विद्यालय शिक्षा ऐनलाई प्रतिनिधि सभाबाट छिटोभन्दा छिटो अघि बढाउन अनुरोध गर्दछु, उहाँले लेख्नु भएको छ। नेकपा एमालेको उपाध्यक्ष एवं उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले नेकपा एमालेमा देखिएका समस्याको समाधान नीति तथा विधिबाट गर्न नेतृत्व सक्षम भएको बताउनु भएको छ। समकालीन राजनीतिक पार्टीमा एमाले नै कम आन्तरिक समस्या भएको पार्टी रहेको पनि उहाँले दावी गर्नुभयो। समस्या समाधानका लागि कसैको सहयोग नचाहिने पनि पौडेलले प्रस्ट्याउनुभयो। नेकपा एमाले जनसङ्गठन संयन्त्रको बैठकलाई बुधबार सम्बोधन गर्दै उपाध्यक्ष समेत रहनुभएका पौडेलले भन्नुभयो, कतै पनि सङ्लो पार्टी भेटिँदैन, धोएको मुला जस्तो गङ्गाजल जस्तो पार्टी भेटिँदैन उहाँले भन्नुभयो। तर एमाले कम आन्तरिक समस्या भएको पार्टी पनि हो। जे जस्ता समस्या पार्टीमा देखिन्छन् तिनलाई समाधान दिन वर्तमान नेतृत्व सक्षम छ। उपप्रधानमन्त्री एवं सहकारी विकास मन्त्री प्रकाशमान सिंहले बुधबार धोबीखोला कोरिडोरको अनुगमन गर्नुभएको छ। उपप्रधानमन्त्री सिंहसहित मन्त्रालयका सचिव, काठमाडौँ उपत्यकाका विकास प्राधिकरण र अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत समितिको टोलीले बिहानै सो क्षेत्रको निरीक्षण गरेको हो। टोलीले धोबी खोलामा मन्त्रालय अन्तर्गत भइरहेका कामहरू, ढल व्यवस्थापन र अतिक्रमित सार्वजनिक जग्गा लगायतको अवलोकन गरेको थियो। सो क्षेत्रमा अवलोकन गर्ने क्रममा उपप्रधानमन्त्री सिंहले काठमाडौँ उपत्यका विकास प्राधिकरण र बागमती सभ्यता एकीकृत समितिलाई धोबी खोलालाई स्वच्छ बनाउन र स्वच्छ बगाउन र अतिक्रमित सार्वजनिक जग्गा कानुनसम्मत फिर्ता ल्याउनका लागि तत्काल आवश्यक कार्य अघि बढाउन समेत निर्देशन दिनुभयो। वर्षा लागेसँगै धोबी खोलाले पार्न सक्ने असर न्यूनीकरणका लागि पनि आवश्यक काम अघि बढाउन उपप्रधानमन्त्री सिंहले मन्त्रालय मातहतका निकायलाई सचेत गराउनु भएको हो। उपप्रधानमन्त्री सिंहलाई बुढानीलकण्ठ भद्रकाली मन्दिरदेखि कपन 7 तलेसम्मको वस्तुगत अवस्थाबारे काठमाडौँ उपत्यकाका विकास प्राधिकरणले जानकारी गराएको थियो। काठमाडौँ उपत्यकाको नदी र कोरिडोरको विषयलाई सहरी विकास मन्त्रालय अन्तर्गतको उपत्यका विकास प्राधिकरण र बागमती सभ्यता एकीकृत विकास समितिले हेर्दै आएको छ। उपप्रधानमन्त्री सिंहले सहरी विकास मन्त्रालयको जिम्मेवारी सम्हालेदेखि नै काठमाडौँ उपत्यकाका नदीनाला सफाई र सार्वजनिक सम्पत्तिको संरक्षणमा जोड दिँदै आउनु भएको छ। यस वर्षको बजेटमा समेत सहरी विकास मन्त्रालयले उपत्यकाको नदीनाला संरक्षण र कोरिडोर विस्तारमा 3 अर्बभन्दा बढी बजेट विनियोजन गरिएको छ। उपप्रधानमन्त्री सिंहसँगै मन्त्रालयका सचिव गोपाल सिंगदेल सहितको टोली, काठमाडौँ उपत्यका विकास प्राधिकरणको विकास आयुक्त जानुका ढकाल, काठमाडौँ जिल्ला आयुक्त सुभाष बस्नेत, अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिका प्रतिनिधि समेत सहभागी हुनुभएको थियो। धोबी खोला कोरिडोरलाई व्यवस्थित गर्ने, सो क्षेत्रमा मिचिएका सार्वजनिक जग्गा अतिक्रमण हटाउने विषयमा काठमाडौँ उपत्यका विकास प्राधिकरणले उपप्रधानमन्त्री सिंहलाई वस्तुस्थितिबारे जानकारी गराएको काठमाडौँ आयुक्त बस्नेतले जानकारी दिनुभयो। नेकपा माओवादी केन्द्रकी सांसद रेखा शर्माले सत्तारूढ दल नेकपा एमाले संसद खुलाउन नचाहेको बताउनु भएको छ। बुधबार प्रेस सेन्टर नेपाल प्रतिष्ठान प्रदेशको दोस्रो पूर्ण बैठकको उद्घाटन गर्दै पूर्व मन्त्री समेत रहनुभएकी सांसद शर्माले यस्तो बताउनु भएको हो। शर्माले केही दिन राष्ट्रिय स्वतन्त्र पार्टीको विरोधलाई पेलेर लिने एमाले मंगलबारको बैठक भने राजसभाको विरोधको बहाना बनाएर निजामती सेवा विधेयकलाई अघि बढाउन नखोजेको आरोप समेत लगाउनुभयो। उहाँले भन्नुभयो, नेकपा एमाले संसद खुलाउन चाहेको छैन। हामीले विरोध जनाउँदासम्म बहाना भइरहेको थियो। हिजो निजामती सेवा विधेयकमाथि छलफल गरेर पारित गर्ने कार्यसूची भएकाले किन रोकियो संसद बैठक? यत्रा दिन राजसभाको नारा जुलुसका बीचमा पनि पेलेर लिनेले हिजो किन पेलेर जान सकेन? समितिबाट 2 वर्ष कुलिङ पिरियड पारित भइसकेको छ। समितिका सभापति अडान पनि कायम छ, तर कुलिङ पिरियड राख्न प्रधानमन्त्री केपी शर्मा ओली नै रुचाउनुहुन्न। संसदीय समितिबाट पारित भएको निजामती सेवा विधेयकका विषयमा मन्त्री परिषदमा छलफल भइरहेको र त्यसलाई सरकारले पुनः फिर्ता लिन चाहेको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, समितिबाट पारित भएको विधेयकका विषयमा मन्त्री परिषदमा किन छलफल भइरहेको छ? उस्तै परी अहिलेका प्रधानमन्त्री र सरकार निजामती विधेयक फिर्ता लिने तयारीमा छ भन्ने सुनिएको छ। माओवादीलाई दोष देखाएर सङ्घीयता कार्यान्वयन सम्बन्धी ऐन कानुन बनाउने सरकारको बहाना बन्द भएको समेत उहाँको भनाइ छ। नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग आगामी पुसदेखि सञ्चालनमा आउने भएको छ। यो नेपालको पहिलो सडक सुरुङ मार्ग हो। अहिले यसको निर्माण अन्तिम चरणमा पुगेको छ। निर्माण अवधि आगामी कार्तिकसम्मको छ। ठेक्का लिने निकायले भने दशैंसम्म सबै काम सक्ने दावी समेत गर्दै आएको छ। ठेक्का प्रक्रियाबाट सुरुङ सञ्चालन गर्ने निकाय छनौट गरेपछि यो सञ्चालनमा आउनेछ। जुन काम पुसभित्र टुङ्ग्याइने नागढुङ्गा सुरुङमार्ग निर्माण आयोजनाका सिनियर डिभिजन इन्जिनियर सञ्जय पन्थीले जानकारी दिनुभयो। उहाँका अनुसार अहिलेसम्ममा 90% निर्माण भइसकेको छ। सुरुङभित्रको प्राय काम सकिसकेको छ। उहाँले भन्नुभयो, धादिङतर्फ सुरुङको मुख अघिल्तिर पहाड सुधारको काम भइरहेको र काठमाडौँतर्फ भौतिक संरचना निर्माण पनि जारी रहेको छ। बलम्बुको केसीपीडीमा सुरुङमार्ग जाने गरी फ्लाइओभर निर्माण गरिएको छ। यसको निर्माण पनि सकिसकेको पन्थीले बताउनुभयो। उहाँका अनुसार काठमाडौँबाट सुरुङमार्ग जाने सवारी साधनले फ्लाइओभर प्रयोग गर्नेछन्। धादिङबाट काठमाडौँतर्फ आउने सवारी साधनका लागि फ्लाइओभर तलबाट छुट्टै सडक बनाएको छ। त्यस्तै फ्लाइओभरबाट सुरुङमार्गसम्म पुग्न 2.6 किलोमिटरको 2 लेन सडक निर्माण गरिसकिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2082 प्रमाणीकरण गर्नुभएको छ। राष्ट्रपति पौडेलले प्रमाणीकरणका लागि पेश भएको उक्त विधेयक संविधानको धारा 113 को उपधारा 2 बमोजिम बुधबार प्रमाणीकरण गरेका राष्ट्रपति कार्यालयकी प्रवक्ता शैलजा रेग्मी भट्टराईले जानकारी दिनुभयो। उक्त विधेयक संघीय संसदको दुवै सदनको बैठकबाट पारित भएपछि प्रमाणीकरणका लागि संसद सचिवालय राष्ट्रपति समक्ष पठाएको थियो। राष्ट्रिय सभाबाट उत्पत्ति भएको उक्त विधेयक गत जेठ 4 गते प्रतिनिधि सभाबाट पारित भएको थियो। कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारी नेतृत्वको उच्चस्तरीय नेपाली प्रतिनिधिमण्डल थाइल्यान्डको बैंककमा आयोजित एसिया तथा प्रशान्त क्षेत्रीय ह्यान्ड इन ह्यान्ड HIH पहल अन्तर्गतको उच्चस्तरीय लगानी संवादमा सहभागी भएको छ। मन्त्री अधिकारी नेतृत्वको प्रतिनिधिमण्डल उक्त कार्यक्रममा सहभागी हुन मङ्गलबार नै बैंकक पुगेको थियो। संयुक्त राष्ट्रसङ्घीय खाद्य तथा कृषि सङ्गठन FAO को आयोजनामा सम्पन्न उक्त कार्यक्रममा मन्त्री अधिकारीसँगै विभिन्न मन्त्रालयका उच्च अधिकारीका साथै नेपालका लागि FAO का प्रतिनिधि केन सिमुजी पनि सहभागी भएका थिए। प्रतिनिधि मण्डलले थाइल्यान्डमा रहँदा विभिन्न उच्चस्तरीय बैठक र लगानीकर्ताहरूसँग छलफल गर्ने कार्यक्रम रहेको कृषि मन्त्रालयले जनाएको छ। नेपाली काङ्ग्रेसले पार्टीका पूर्व केन्द्रीय सदस्य तथा पूर्व मन्त्री धुनीराज शास्त्रीको निधनप्रति दुःख व्यक्त गर्दै शोक प्रस्ताव पारित गरेको छ। बुधबार बसेको पार्टीको केन्द्रीय कार्यसमिति बैठकले बुधबार, बिहिबार र शुक्रबार 3 दिनसम्म पार्टीका केन्द्रीय, प्रदेश र जिल्ला कार्यालयहरूमा काङ्ग्रेसको झण्डा आधा झुकाउने निर्णय समेत गरेको छ। यस्तै बिहिबार पार्टीका सबै तहका कार्यालय बन्द गर्ने, शास्त्रीको निधनको 13 दिनसम्म कार्यालयहरूमा शोक पुस्तक राख्ने र 13औं दिनमा सम्बन्धित जिल्लामा शोक सभा आयोजना गर्ने निर्णय समेत भएको काङ्ग्रेसले जनाएको छ। शास्त्रीको सोमबार काठमाडौँ मेडिकल कलेजमा उपचारका क्रममा 89 वर्षको उमेरमा निधन भएको थियो। ललितपुरको जाउलाखेल स्थित चिडियाखानामा चोर्ने प्रयास भएको दुर्लभ वन्यजन्तु रेड पाण्डाको मृत्यु भएको छ। जेठ 31मा रेड पाण्डाको मृत्यु भएको ललितपुरका एसएसपी श्यामकृष्ण अधिकारीले जानकारी दिनुभयो। वैशाख 30मा राति दुईजनाले नियन्त्रणमा लिएर रेड पाण्डालाई झोलामा राखेर कम्पाउन्ड बाहिर लैजाने प्रयास गरेका थिए। रेड पाण्डा कराएर चिडियाखानाको कर्मचारीले थाहा पाएपछि चोरीमा संलग्नहरू निगाले घारीमा पाण्डालाई छाडेर भागेका थिए। चोरीमा संलग्न धादिङ घर भएका 21 वर्षीय कृष्ण गुरुङ र भारत घर भएका 26 वर्षीय मोहम्मद ताफिकलाई प्रहरीले थुनामा राखेर अनुसन्धान गरिरहेको छ। आरोपीहरू विरुद्ध चोरी मुद्दामा अनुसन्धान भइरहेको एसएसपी अधिकारीले जानकारी दिनुभयो। राष्ट्रिय प्रकृति संरक्षण कोषले पनि चिडियाखानाबाट रेड पाण्डा चोरीको प्रयासबारे आन्तरिक छानबिन गरिरहेको छ। आरोपीहरूले दोस्रो प्रयासमा रेड पाण्डालाई झोलामा राखेर चिडियाखानाको कम्पाउन्ड बाहिर लैजाने प्रयास गरेको प्रहरीको अनुसन्धान निष्कर्ष छ। बारा स्थित जङ्गलमा मङ्गलबार बाख्रा चराउन गएका एकजना गोठालोको बाघको आक्रमणबाट मृत्यु भएको छ। मकवानपुर मनहरी घर भई हाल बारा जितपुर सीमा र उपमहानगरपालिका 21 अमलिगञ्ज बस्ने वीरबहादुर थिङको बाख्रा चराउन गएका स्थानीय चन्द्रबहादुर भुलनको बाघको आक्रमणबाट ज्यान गएको जिल्ला प्रहरी कार्यालय बाराका प्रवक्ता डिएसपी विजयराज पण्डितले बताए। बाख्रा चराउने कामदारको रूपमा काम गर्दै आएका 55 वर्षीय चन्द्रबहादुर भुलन सोही ठाउँका चकरी जङ्गलमा बाख्रा चराउन गएकोमा घरबाट फर्किएर नआएपछि आफन्तहरूले प्रहरीलाई मङ्गलबार साँझ खबर गरेका थिए। खबरपछि प्रहरी टोली र स्थानीय मानिसले खोजतलास गर्दा बुधबार बिहान 7:30 बजे दक्षिणकाली सामुदायिक वनको खोल्सामा बाघले खाएको अवस्थामा भुलन मृत फेला परेका थिए। लमजुङको बेसीसरबाट मनाङको चामे जोड्ने सडक खुलेको छ। पहिरोका कारण सडक अवरुद्ध हुँदा मनाङ पुग्ने एकमात्र सडक बन्द भएको हो। लमजुङ खण्डमा पर्ने मर्स्याङ्दी गाउँपालिका वडा नम्बर 4 च्याम्चे नजिकै पहिरो खसेपछि गए रातिदेखि सडक अवरुद्ध भएको थियो। पहिरो पन्चाएपछि दिउँसोदेखि सडक खुलेको जिल्ला प्रहरी कार्यालय लमजुङले जनाएको छ। सडक खुले पनि जोखिम रहेकाले सावधानीपूर्वक यात्रा गर्न प्रहरीले आग्रह गरेको छ। प्रहरीले काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 1 किलोभन्दा धेरै सुनसहित एकजना भारतीय नागरिकलाई पक्राउ गरेको छ। गैराती 1 किलो 160 ग्राम सुनसहित भारतीय नागरिक 53 वर्षीय खेममानी मिना सुजित सिंहलाई पक्राउ गरेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा कार्यालयका एसपी सुमेन्द्र सिंह राठोडले जानकारी दिनुभयो। उनी शारजाहबाट एयर अरेबियाको उडान मार्फत नेपाल आइपुगेकी थिइन्। प्रहरीले जाँचका क्रममा सुन फेला पारेको हो। कोशी प्रदेश सरकारले चालु आर्थिक वर्ष 81-82 को जेठ मसान्तसम्म कुल बजेटको 57% अर्थात् 20 अर्ब 11 करोड रुपियाँ खर्च गरेको छ। आर्थिक मामिला तथा योजना मन्त्रालयका अनुसार प्रदेशले राजस्व सङ्कलनमा उल्लेखनीय प्रगति गरेको छ, तर विकास निर्माणसँग सम्बन्धित पुँजीगत खर्चले भने अझै गति लिन सकेको छैन। प्रदेश सरकारले चालु आर्थिक वर्षका लागि कुल 35 अर्ब 27 करोड 93 लाख रुपियाँको बजेट ल्याएको हो। मध्यावधि समीक्षामा भने चालु आर्थिक वर्षको बजेट 31 अर्ब 58 करोड 79 लाखमा सीमित गरिएको छ। सो रकममध्ये पनि 28.5 अर्ब हाराहारीमा मात्रै बजेट खर्च हुने प्रदेश सरकारको अनुमान छ। त्यसो हुँदा असार महिनाभित्रै प्रदेश सरकारले 8 अर्बभन्दा बढी रकम खर्च गर्नुपर्ने देखिएको छ। गत आर्थिक वर्षको जेठ मसान्तसम्म भने 54.8% बजेट खर्च भएको थियो। बुधबार शेयर बजार सामान्य घटेको छ। शेयर बजार परिसूचक नेप्से 1.07 अङ्कले घटेर 2653.68 बिन्दुमा झरेको हो। बुधबार जलविद्युत, जीवन बिमा, उत्पादन, म्युचुअल फन्ड र अन्य बाहेक सबै समूहको सेयर घटेकोमा विकास बैंक र होटल समूहको सेयर 1% भन्दा धेरैले ओह्रालो लागेको छ। बुधबार कर्पोरेट विकास बैंक समूहको सेयर 10%ले घटेको छ। समग्रमा बजार घटेको दिन प्योर इनर्जी कम्पनीको सेयर भने 10%ले बढेको छ। बुधबार नेप्से घटे पनि कारोबार रकम भने बढेको छ। मङ्गलबार 7 अर्ब 65 करोडको कारोबार भएकोमा बुधबार 314वटा कम्पनीको 2 करोड 34 लाख किता सेयर 9 अर्ब 8 करोड रुपियाँमा किनबेच भएको थियो। र स्कटल्यान्डमा चलिरहेको त्रिदेशीय T20 cricket श्रृङ्खलामा आज घरेलु टोली र नेदरल्यान्ड्स खेल्दैछन्। खेल ग्लासगोमा नेपाली समयअनुसार बेलुका 7:45 बजे सुरु हुनेछ। घरेलु टोली स्कटल्यान्ड, नेपाल र नेदरल्यान्ड्स बीच श्रृङ्खला भइरहेको हो। श्रृङ्खलाको पहिलो खेलमा आइतबार स्कटल्यान्डले नेदरल्यान्ड्सलाई 39 रनले हराएको थियो। सोमबार भएको आफ्नो पहिलो खेलमा नेपाल नेदरल्यान्ड्ससँग तेस्रो सुपर ओभरमा पराजित भएको थियो। नेपालले आफ्नो दोस्रो खेलमा स्कटल्यान्डलाई 2 विकेटले हरायो। त्यससँगै नेपाल, नेदरल्यान्ड्स र स्कटल्यान्डको समान 2 अङ्क छ। नेपालले आफ्नो तेस्रो खेल बिहिबार नेदरल्यान्डसँग र चौथो खेल तथा अन्तिम खेल शुक्रबार घरेलु टोलीसँग खेल्नेछ। तीन टोलीले डबल राउन्ड रोबिनमा एक अर्कासँग प्रतिस्पर्धा गरेपछि सर्वाधिक अङ्क हुने टोली श्रृङ्खलाको विजेता बन्नेछ। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका लागि फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।